दुध दिने भैँसी पालौँ भने दुई चारवटा भैँसी मैले पाल्न सक्थेँ होला, राख्न सक्थेँ, पालिन्थ्यो। सबै ठाउँमा दुधकै लागि पाल्छन्, मासुको लागि त कसैले पनि पाल्दैनन्। एकचोटि आफूले यो मासुको लागि पालेर हेरौँ न त कस्तो हुँदो रहेछ भनेर मैले यही कल्पना गरेरै पाले हो सर।
यो सुरु गरेको कति भयो? 9 महिना 10 महिना,
9-10 महिना भयो।
कस्तो लागिरहेछ?
मलाई ठिकै लागिरहेको छ सर, अहिलेसम्म चाहिँ ठिकै लागिरहेको छ। म त्यस्तो यो किन पालेछु, यो पालेर यस्तो साह्रै चाहिँ नि मेहनत दुःख हुँदो रहेछ भन्ने मलाई त्यस्तो अनुभव कति लागेको छैन, कति लागेको छैन। र म चाहिँ खुसी छु, यसमा सन्तुष्ट छु।
मुख्य कुरा चाहिँ कुनै पनि व्यवसाय गरिसकेपछि आम्दानीको कुरा मुख्य हुन आउँछ होइन?
हजुर हजुर।
यसरी अहिले तपाईँलाई यो लगभग लगभग एक वर्षको दौरानमा चाहिँ आम्दानी पनि ठिकै हुने रहेछ भन्ने लागेको छ कि कस्तो?
अब अहिलेसम्म त बिक्री मैले दुईवटा गरेँ सर। पहिला किनेर दुईवटा बिक्री गरेँ। दुईवटा बिक्री गर्दाखेरि राम्रै मुनाफा भएको थियो। अनि त्यसपछि त्यो हिसाबले यिनले पनि राम्रै मुनाफा दिन्छन् भन्ने मलाई ढुक्क छ, मनमा चाहिँ ढुक्क छ। यदि मरेनन् भने है, कुनै रोग व्याध आएन भने यो चाहिँ भन्न सकिँदैन है। यसको लागि चाहिँ नि अलिकति केही सेफ होला, सुरक्षित होला भनेर बिमा पनि गराएको छु सर।
सबैको है।
सबैको बिमा गराएको छु। अब त्यस्तो त नहोस् होइन, अब त्यस्तो चाहिँ नि गाह्रो अप्ठ्यारो त नहोला, नहोस् भन्छु। नत्र भने त्यस्तो भएन भने यिनीबाट चाहिँ ठिकै छ। अब त्यस्तै चाहिने एकदमै धुरन्धर नाफा, एकदमै चाहिने छिट्टै मुनाफा आउने कुरो पनि खासै केही भएन सर होइन। यो बिस्तारै बिस्तारै हुँदै जाने कुरो हो। र यसमा के छ भने घाटा चाहिँ छैन है सर, घाटा चाहिँ लाग्दैन मलाई लाग्छ। किनभने 1-2 हजार भए पनि अलिकति बढीमै जान्छ सर, जान्छ, कममा चाहिँ जाँदैन। 1-2 महिनापछि तपाईँको ल्याएको 1-2 महिनापछि पालेपछि 1-2 हजार त त्यो बढीमै जान्छ, यो निश्चित हो।
र दोस्रो कुरा तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु सर, खुसी छु, अहिलेसम्म चाहिँ खुसी छु। स्वास्थ्य पनि ठिकै छ, मेहनत पनि अब गरिएकै छ। मेरो यो सुरुवातमा हजुरको चाहिँ नि यो जुन यो टनेल छ सर, यो टहरा फर्म भनौँ, टहरा भनौँ, यो बनाउँदाखेरि करिब करिब 3 लाख बेसी खर्च भएको छ।
टहरा
र यो पाडाहरू खरिद गर्दाखेरि यो 3.5 लाख जति खर्च भएको छ सर। भनेपछि लगभग 6.5 लाख 7 लाखको हाराहारीमा यति खर्च भयो। यतिबाट मैले सुरुवात गरेँ। सुरु गर्दाखेरि त 1 लाखबाट सुरुवात गरे भन्दा पनि हुन्छ।
कसरी?
1 लाख रुपियाँ अब मसँग त्यति पैसा पनि थिएन। एउटा सानो छोरीसँग 50,000 मागेँ, ठुलो छोरीसँग 50,000 मागेँ, 1 लाख रुपियाँ भयो। त्यही 1 लाख रुपियाँले स्टार्ट गरेको सर। अनि त्यसपछि यो हाम्रो साना किसान सहकारी भन्ने छ, यसबाट मैले लोन ल्याएको छु सर, साना किसानबाट। अनि साना किसानले लोन दिएछ, त्यही लोनबाट चलाएको छु। सैकडा कति वार्षिक यो भैँसी पालनमा 7% हिसाबले, त्यसरी अरूमा चाहिँ नि 13% कति छ के अरे ब्याज, यो पशुपालनमा चाहिँ कम छ। अनि यो फर्म दर्ता गराएँ मैले। फर्म दर्ता गराएपछि फर्म दर्ता नभए त दिँदैन फेरि। लगानी भनेको यसरी चाहिँ नि सुरुमा 1 लाखदेखि नै सुरु गरेँ
तर 7 लाख नागियो।
नाग्यो गर्दा गर्दा अहिले यसो गर्दाखेरि 7 लाख नागिसक्यो सर।
त्यो 7 लाखमा के के गर्नुभयो त?
यो 7 लाखमा यही टहरा बनाएँ, त्यसपछि यी पाडाहरू खरिद गरेँ। मेरो बिहानको रुटिन सर, बिहानको रुटिन सबभन्दा पहिला बिहान उठ्छु, उठेपछि यो गोबरलाई ट्याक्क यता सोहोरेर साइड लगाउने, अनि त्यसपछि मसिनमा घाँस काट्ने, हरियो घाँस काटेर अनि त्यसपछि भुस हाल्ने, हरियो घाँस र भुस मिक्स गर्ने, खुवाउने। अनि त्यसपछि 10 बजेतिर पानी दिने। यिनलाई फेरि पानी दिँदाखेरि कसैको बानी कस्तो हुँदो रहेछ, यहीँ ठाउँमा दिँदाखेरि नखाइदिने के पानी। यिनलाई खोलेर त्यो डुँडमा लगाएपछि टन्न खाने मजाले, अर्को ठाउँमा फुकाएर लग्यो भने खाने। आज त अलि ढिलो भयो सर रोपाइँमा गएको, अहिले भर्खरै चाहिँ त्यो रोप्दैछन्, मेलो सेलो बनाएर सकेर आएर भर्खर पानी सानी भर्खरै दिइसकेँ, भर्खर खाएँ। अब यसमा मुसुरोको भुस चाहिँ नि हल्का मिक्स गरिदिनु पर्ला यो भुसमा। अनि त्यसपछि बेलुकी 5 बजेतिर फेरि पानी दिने, अनि हरियो घाँस काट्ने, त्यसपछि गहुँको भुसमा मिक्स गर्ने दिने। यही छ दिनचर्या। अब अस्तितिर बारी खुल्ला हुँदाखेरि बिहान एक टाइम, अनि साँझ चाहिँ नि 2-3 बजेतिर फेरि खोल्ने, बिहानै 5 बजेतिर खोलेर लग्यो, 11 बजेसम्म चराउने, त्यसपछि ल्याएर बान्ने, भातसात खाने, 1-2 घन्टा आराम गर्ने, अनि त्यसपछि 2:30-3 बजेतिर फेरि खोलेर लिने, बेलुकी 7:30 7 बजेतिर घर ल्याउने गरिन्थ्यो। अब अहिले सबै खेतीबाली भयो, बन्द भइगयो चराउने ठाउँहरू। अब यही गोठभित्रै चाहिँ नि अब कतिसम्म गराउन सकिन्छ, कतिसम्म खुवाउन सकिन्छ सर, हेरौँ। 2-3वटा प्लटहरूमा कसैमा घाँस चरी घाँस लगाइराखेँ, कसैमा लगाउन बाँकी छ, त्यो चरण चरण गरेर। जग्गाको व्यवस्थापन भइसकेको छैन मेरो अझ, यिनलाई चाहिँ अलिकति जग्गाको व्यवस्थापन पनि गर्दैछु त्यहाँनिर एक घाँसको लागि। यिनलाई त हरियो घाँस नलगाएसम्म अलि गाह्रै हुँदो रहेछ सर, गाह्रै हुन्छ। यो सुक्खा घाँस मात्रै, सुक्खा पराल र भुस मात्रै दिएर यिनी फस्टाउँदैनन्। यिनको लागि मेन भनेको हरियो घाँस, भिटामिन नै के। अब यसमा यिनीहरूलाई चाहिँ अब दाना र भिटामिन मात्रै दिएर पनि साध्य छैन यति धेरैलाई। अब कि दुध दिने भैँसीलाई भएपछि अलि राम्रो हुन्थ्यो। अब यिनीहरू सुक्खा परे, यिनलाई दाना र भिटामिन मात्रै दिन सकिएन। अब बिस्तार बिस्तार अलिकति घाँस परालको कमी भएको अवस्थामा दाना बढी पेल्ने हो, नत्र भने खासै दाना त्यति दिन जरुरी छैन। एक वर्षको पाडालाई ल्याएपछि यिनलाई 1.5 वर्ष मात्रै पाल्नु पर्यो। एक वर्षभन्दा कम ल्याएको छ भने लगभग लगभग 2 वर्ष चाहिँ पाल्नै पर्छ सर। यो यिनीहरूको जुन यो ग्रोथको हिसाब छ त्यो हिसाबले गर्दाखेरि अब यिनीहरू अलि जो अलि यो ठुल्ठुला छन् नि, यिनीहरू लगभग लगभग एक वर्ष पुगेका जस्ता ल्याएको हो। यिनीहरू अलि सर्लक्क अलि अलि छिटै छिटै बढे। यिनीहरू यी साना सानाहरू छन्, यिनीहरू अलि एक वर्ष जस्ता थिएनन् कि, त्यही 7 महिना 8 महिना यस्तै यस्तै खालका थिए। त्यसले गर्दाखेरि यिनीहरू अलिक बढ्न सकेनन्। र अहिले यिनलाई ल्याउँदाखेरि खास गरिकन 11-12 महिनाभन्दा कमको पाडा ल्यायो भने त्यति नफस्ताउने, 11-12 महिनाभन्दा माथिको एक वर्षको पुगोस्, जे होस् एक वर्षको पुगोस् त्यो पाडा, त्यो ल्यायो भने त्यो फस्ताउँदो रहेछ अलि।
तपाईँले कति कतिको ल्याउनु भयो?
मैले त्यस्तै ल्याएँ सर। मेरो चाहिँ नि यो सुरुको चाहिँ नि व्यवसाय काम भए हुनाले अब त्यति अनुभव पनि भएन होइन। अब सुरुमा गर्दैछु, त्यतिखेर त पाडा पाडी पाल्ने हो भनियो, कोही जस्तो भेटिन्छ त्यस्तै ल्याइयो कि, कोही ठुला भेटिए ठुलै ल्याएँ, साना भेटिए सानै ल्याएँ। अनि अहिले आफूले चाहिँ नि पाल्दाखेरि लगभग लगभग हजुरको कार्तिक मङ्सिरको महिनादेखि सुरुवात हो। अब अहिले कति भयो, लगभग लगभग 9-10 8-9 महिना भयो होला, 7-8 महिना भयो। यो पिरियडमा त्यस्तै भयो। यी ऊ त्यो सानाहरू ल्याएको, त्यो अलि सानो खालका ल्याएका, यो फस्टाउन गाह्रो भयो यिनलाई।
के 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 चाहिँ चिज नहुँदो रहेछ र त्यो सानो ल्याउँदाखेरि?
यिनीहरू एक त यो नफस्ताउने भनेको यिनीहरूले एक वर्षसम्म आमाको दुध पनि खान पाएन। मेन यिनले चाहिँ नि आमाको दुध खान पायो भनेपछि त्यो पाडा फस्तायो, दुध खान पाएन भने त्यो पाडा नफस्ताउँदो रहेछ सर। त्यो भए हुनाले यिनले लगभग हजुरको 6 महिना 7 महिना दुध खाए, बेचिदिए तिनीहरूले। त्यही भएर यसले जति उमेरसम्म आफ्नो उमेरसम्म दुध खान पाउनु पर्थ्यो त्यो दुध खान पाएनन्। मेन कमजोरी हुनुको कारण यिनीहरूलाई त्यो हुँदो रहेछ। जब एक वर्षसम्म दुध खान पायो भने तिनी पाडाहरू नगल्ने के, फस्ताउने, एकदम राम्रोसँग फस्ताउने, त्यस्तो हुँदो रहेछन्।
भनेपछि तपाईँले त ल्याउँदाखेरि अब
अब ल्याउँदाखेरि एक वर्षभन्दा मुनिको पाडा चाहिँ नल्याउने सर, नल्याउने, बरु 1-2 हजार बढी नै परोस् होइन मूल्यमा, त्यो केही फरक परेन। एक वर्षभन्दा मुनिको पाडा ल्यायो भने त्यो फस्टाउँदो रहेछ।
यति चाहिँ सिकियो।
यति चाहिँ अनुभव भयो। हजुर होस्, यो व्यवसायमा यति चाहिँ अनुभव भयो। पाडाका सङ्ख्या भनेको 19वटा छन् मसँग अहिले। अब यिनीहरू चाहिँ नि बिक्री गर्दाखेरि मैले मेरो लगभग 12-13 हजारदेखि लिएर लास्टमा ल्याउँदाखेरि 20 हजारसम्म पऱ्यो कि खरिदमा, खरिद।
खरिदै।
तिनीहरू लगभग लगभग 20,000 परेका भनेका यिनी अलि ठुल्ठुला खालका यिनीहरू चाहिँ नि लगभग लगभग अब बेच्नु पर्दाखेरि 30-35 भन्दा बेसी जान्छन् यिनीहरू।
पाडा मात्रै छन् कि पाडी पनि छन्?
अहिले पाडा मात्रै छन् सर मसँग, पाडी चाहिँ छैनन्, पाडाको सङ्ख्या मात्रै छन्। मैले पहिला सोच बनाएँ एउटा, सबैले दुधको लागि पाल्छन् भने मैले एउटा मासुको लागि चाहिँ पालौँ त, यो नयाँ व्यवसाय गरौँ त कस्तो हुँदो रहेछ भनेर त्यो सुरुवात गरेँ। ठिकै ठिकै छ यिनीहरू, अब ठिकै बढिराखेका छन्। अब पाडी भए पनि यत्र ल्याएको भए पनि अब यो हिसाबमा बढ्थ्यो होला, पाडा पनि अब यही हिसाबमा बढिराखेका छन्, ठिकै छ।
मासुको लागि त पाडा न पाडी के हुँदो रहेछ? पाडै चाहिँदो रहेछ।
पाडी भयो भनेपछि कसैले पाल्नको लागि दुधको लागि लिन्छन् भनेपछि अब यिनीहरू पनि कसैले जोत्नको लागि पनि लिन्छन्, अलि राम्रा राम्रा खालको है, पाल्नेको हिसाबमा पनि लान्छन्। अब अलि चाहिने मासुको लागि पनि जान्छ, यो दुवै काममा जाने भयो। अब त्यो पाडी पनि त्यही हो, पाल्नको लागि दुधको लागि चाहिने पछिको लागि पनि जाने भयो र अब मासुको लागि पनि जाने भयो सर। दुवैको लगभग लगभग काम उस्तै उस्तै हो, बराबरै हो। र अलिकति यो बजारमा यो मेलामा यहाँ भाउ बुझ्दाखेरि यो पाडाभन्दा पाडी अलिकति 1-2 हजार रुपियाँ अलि बढी मूल्यमा जाँदो रहेछ कि, किन्दा बेच्दा पनि, किन्दा पनि अलिकति बढी मूल्यमा जाँदो रहेछ, बेच्दा पनि अलिकति 1-2 हजार बढी मूल्यमा जाँदो रहेछ यिनीहरूको तुलनामा। यिनीहरू 1-2 हजार अलिकति कम हुन्छ, त्यति हो फरक।
तपाईँले चाहिँ पाडा मात्रै छन् अहिले।
हजुर, अहिले मसँग पाडा मात्रै छन् सर। पहिला अब ब्रोइलर पालन गरेँ, त्यसपछि तरकारी खेती गरेँ, त्यसपछि आएर च्याउ खेती गरेँ। अनि मलाई गर्न मन लागेको भनेको कृषि पेसा नै हजुर, कृषि नै गर्ने विचार कि त्यो भए हुनाले अब यो तरकारी खेती ब्रोइलर पालनले त धेरै घाटा लगायो सर, मलाई धेरै उ बनायो। अब ती ब्रोइलर पाल्दाखेरि बनाएका टनेलहरू यिनीहरू हुन्, गोठहरू यो दुईवटा लगभग लगभग 700-800 700-800 चल्ला हाल्थेँ, तल भुइँमा फर्स गरेको छु, त्यो भएर त्यसलाई भट्काउन सकेको छैन। अहिले यिनीहरूको लागि चाहिँ नि भुस स्टक राख्ने ठाउँ नै त्यही हो। फेरि अब यो मैले के उद्देश्यले पालेँ भन्दाखेरि यसो बजारको भाउ हेर्दाखेरि नेपालगञ्जमा कोलपुरमा गरेर हजुरको लगभग लगभग दैनिक 25-30 भन्दा तल चाहिँ काटिँदैनन् होला कि यी भैँसीहरू, राँगा भैँसी भनौँ न। म पनि धेरैचोटि गएँ यो बुचर खानातिर, डेली चाहिँ नि त्यतिको सङ्ख्यामा काट्ने। माछा पालेको थिएँ, माछाको लागि त्यो दाना ल्याउन जाँदाखेरि मैले त्यहीँबाट तिनीहरूको खुन जमेको त्यसले फस्टाउँछ भनेर मैले यसमा माछा पनि हालेको थिएँ सर, मुङ्गुर पनि पालेको थिएँ त्यतिखेर। अनि त्यो ल्याउन जाँदाखेरि एकै ठाउँमा हजुरको दैनिक 9वटा 10वटा काट्ने कि राँगा र भैँसी। अनि त्यस्तै गरेर तपाईँको तल जयसपुरमा त्यति काट्छ, कोलपुरमा त्यति नै काट्छ, गर्दाखेरि त लगभग लगभग 25-30 भन्दा तल काटिँदैन होला। अनि त्यसपछि यो अहिलेको जुन यो समयको माग हेर्दाखेरि अब पाल्ने मान्छे त कमै छन्, अब खाने मान्छे वृद्धि भइराखेको छ। त्यस हिसाबले यो मासुको लागि यो व्यवसाय गरेर पालेपछि ठिकै होला, केही राम्रै होला भन्ने हिसाबले मैले त्यही सोचेर नै पाले हो सर।
मासुकै लागि पाल्नु
मासुकै लागि पालेको।
अब यसमा चाहिँ नि घरमा पाल्नको लागि जोट्नको लागि लान्छु भन्छन् भने नि पाइयो, राम्रो राम्रो खालको छानेर होइन, त्यो पनि हुन्छ।
तर तपाईँको उद्देश्य भनेको
उद्देश्य मेरो भनेको अब यो मासुकै लागि हो। र एउटा मैले सुनेको थिएँ यो न्युजहरूमा, चाइनाले यो सिन्धुलीमा हो क्यारे एउटा मेगा मेगा प्रोजेक्ट चाहिँ खोल्या छ त्यहाँ, र यो मिडियाहरूमा पनि मैले देखाएको थिएँ, लगभग लगभग कति करोड कि अरबको रुपियाँको लगानीमा त्यहाँ खोल्दैछ कि ठुलो मेगा प्रोजेक्ट भन्छ। दैनिक 900 मेट्रिक टन नेपालबाट राँगाको मासु चाइनामा पठाउने र त्यो कार्यक्रम पनि गर्दैछ, त्यो देखेँ एउटा। अनि त्यसपछि यस्तै गरी यहाँ बर्दिया यो गुलरियादेखि तलतिर एकजना के भरे है सन्तोष कि के नाम यस्तै थियो उहाँ सरको, ए सुरेश पन्थी, सुरेश पन्थी, उहाँको फर्म पनि हेर्न गएँ म एकचोटि सर।
सुरेश पन्थी।
उहाँले त 1000 राँगा पाल्ने उद्देश्यले बनाउनु भएको रहेछ है, ठुलै ठुलै टहराहरू। उहाँको त फेरि लगानी पनि धेरै ठुलो हो, उहाँको तुलनामा त मेरो त यो त एउटा सामान्यतया जीवन गुजारा चलाउने जस्तो खालको हो। त्यही पनि अब आफ्नो लागि केही न अलिकति एक दुई पैसा बसेर पनि के गरौँ, अब शरीरको लागि स्वास्थ्यको लागि पनि केही चाहिँ नि फिजिकल हुन्छ, फाइदा हुन्छ।
भनेर सुरु गर्नु।
बसिराख्यो भनेपछि बुढेसकालमा रोगले पनि त्यति आक्रमण गर्छ। शरीरलाई जति चलायमान बनायो भने उति, जति क्रियाशील भइयो भने उति निरोगी हुने हो। यसो सोचेँ सर, त्यस्तै त्यही हिसाबले चाहिँ नि गरेँ। अहिले चाहिँ यस्तै दिनचर्या यस्तै बित्या छ।
यो पाडापाडी चाहिँ कसरी जोहो गर्नुभयो त?
यो मैले सुरुमा चाहिँ नि एक गाउँको छिमेकबाट चाहिँ नि एउटा दुईवटा गरिकन ल्याएँ, एउटा दुईवटा एउटा दुईवटा गरेर। अनि त्यसपछि यही हाम्रो बाँके जिल्लाको रम्बापुर मेला भन्ने ठाउँ प्रत्येक शनिबार लाग्छ। प्रत्येक शनिबार त्यसमा राँगा भैँसीहरू पाडापाडीहरू सबै किनबेच हुन्छ। त्यहाँ गएर एकमुष्ट मैले 60वटा ल्याएँ सर, 60वटा एकैचोटि ल्याएँ। बाँकी चाहिँ नि एउटा दुईवटा एउटा दुईवटा गरेर यो गाउँ छिमेकबाट अब खरिद गर्दाखेरि जतातिर दुई पैसा अलि सस्तो पर्छ त्यतैबाट लिने हो।
कता सस्तो पर्दो रहेछ?
सस्तो त बजारभन्दा गाउँमै सस्तो पर्छ सर, एक दुई पैसा, किनभने बजारमा पनि गाउँबाट खरिद गरेर लाने हुन् व्यापारीहरूले, र उनीहरूले चाहिँ नि एक दुई पैसा खाएरै बेच्ने हुन्, नाफा खाएरै बेच्ने हुन्। त्यो एक दुई पैसा नाफा कममा पाइन्छ भनौँ न गाउँघरतिर।
अनि यो पाडा पाउन समस्या हुन्छ भन्छ नि त गाउँघरमा।
पाउँछ सर, अहिले चाहिँ त्यति गाह्रो छैन। अहिलेसम्मलाई मैले जहाँसम्म हेर्दा खोज्दासम्मलाई चाहिँ त्यति गाह्रो छैन। अब पछि गएर के हुन्छ त्यो त समयले बताउला होइन, समयअनुसार चाहिँ होला सर, नत्र भने अहिलेलाई पाउँछ सर, पाउँछ गाउँतिर।
तपाईँलाई खोज्न गाह्रो भएन?
मलाई त्यति गाह्रो भएन, खास त्यस्तो गाह्रो भएन मलाई।
जस्तै तपाईँले 19वटा हाल्ने हाल्छ होइन,
हजुर,
यो यति नै हाल्ने भनेर राख्नुभएको हो कि के हो खास?
मेरो अहिले पहिलो लट मेरो यति नै हुन्छ सर, यो 19वटा मात्रै हुन्छ। त्यसपछि मैले त यसलाई बढाउने सोचले नै राखेको हो। पछि गएर हजुरको अब यो व्यवसायले कस्तो प्रतिफल दिन्छ र आफ्नो मेहनत कति हुन्छ, कति गर्न सकिन्छ, कतिको मेहनत गर्दा त्यसको प्रतिफल कतिसम्म आउँछ भन्ने कुरो त अब क्रियाकलापले देखाउला सर होइन, कामले देखाउला, त्यो हो। र अब यसबाट अलिकति प्रतिफल राम्रो आयो भने बढाउने हो सर, एउटा अर्को तहरासम्म हालेर कमसे कम 40वटा जति पाल्ने र एक दुईजना मान्छे पनि राख्ने। अहिले त मेरो परिवारबाट मात्रै चलेको छ। अब घरमा परिवार छिन्, छोराहरू छन्, छोराहरू अब बिदाको समयमा बिहान बेलुकी सहयोग गर्छन्। अनि त्यसपछि बुहारीहरू छन्, बुहारीहरूले पनि फुर्सदको समयमा यसो हातपातो लागेर सहयोग गर्छन्। भनेपछि अब 4-5 जना जति हाम्रो घर परिवारमै छौँ। यसमा निरन्तर अब लाग्ने भनेको हामी दुईजना छौँ बुढाबुढी, बाँकी चाहिँ नि बिहान बेलुकीतिर छोरा बुहारीहरूले पनि साथ दिन्छन्, उनीहरूले सहयोग गर्छन् र अहिले बाहिरको मान्छे राख्नुपर्ने आवश्यकता छैन मलाई। यसमा मैले बिहान 4:30 5 बजे उठ्छु। 5 बजे उठेपछि हामीहरूको योग केन्द्र छ, योगा गर्छौँ हामी 1.5 घन्टा जति। अनि योगा गरिसकेपछि आएर यिनको गोबरलाई साइड लगाउने, अनि त्यसपछि हरियो घाँसलाई मेसिनमा काटेर अनि भुससँग मिक्स गरेर दिने, त्यसपछि खाजा खाने। खाजा खाइसकेपछि लगभग 10 बजेतिर यिनीहरूलाई फेरि पानी दिने। अब दाना पानी दिँदाखेरि करिब करिब 2 घन्टा जति लागिहाल्छ पानी खुवाउने। पानी खुवाउँदाखेरि 1-1.5 घन्टा लागिहाल्छ। अनि त्यसपछि दिउँसो घाँस काट्ने, घाँस काटेर ल्याउने, अनि बेलुकी फेरि 4-5 बजेतिर एक टाइम फेरि पानी दिने, अनि फेरि बेलुकी चाहिँ नि हरियो घाँसलाई मसिनमा काट्ने, मसिनमा काटिसकेपछि फेरि चाहिँ नि भुस पनि हाल्ने, घाँस पनि हाल्ने, अनि 1-2 दिन बिराएर नुन पनि हालिदिने, त्यसमा हल्का चाहिने दाना हालिदिने। यसरी दिनचर्या बिताएको छ सर।
भनेपछि दिनभरि नै यसैमा
हुन्छ, दिनभरि यसैमा हुन्छ। अब कहिलेकाहीँ काम पनि पर्छ यताउता कतै जानलाई, अब यसो समय मिलाएर अब त्यति फुर्सद चाहिँ हुँदैन, त्यति जान भ्याइँदैन, सकिँदैन, किनभने यिनलाई पनि छोड्न सकिँदैन, यिनलाई चाहिँ ड्युटी त दिइरहन पर्छ सर।
कतिको गाह्रो छ?
मैले गाह्रो चाहिँ त्यति मानेको छैन, गाह्रो चाहिँ अलिकति यिनीहरूलाई घाँसपात पुर्याउन सकेको छैन, यसमा अलिकति गाह्रो छ सर। किनभने मसँग जमिन अहिले कम छ, मैले जमिनको व्यवस्थापन गर्दैछु। त्यो जमिनको व्यवस्थापनमा मैले घाँस लगाउन सकेँ, लगाएँ भने मजासँग घाँस काट्न सकियो। घाँस भयो भने यिनलाई दुःख छैन। खालि 2 घन्टा चाहिने यसमा चाहिने, यहाँ चाहिँ घाँसपात दिनको लागि 2 घन्टा जति समय दिए पुग्यो। 1-2 घन्टा जति घाँसपात काटेर ल्याउनलाई पुग्यो। एउटा मसँग चाहिने सानो अटो पनि छ घाँस बोक्नलाई, खेतबारीमा मलसल फाल्नलाई पनि काम दिन्छ, त्यो छ। त्यसरी चाहिँ गाह्रो चाहिँ अहिले त्यस्तो खासै मानेको छैन। यो भयो करिब करिब हजुरको लगभग लगभग 16-17 महिना जति भयो होला यिनीहरू है, यो ठुल्ठुलो। अब यिनीहरू आउने वैशाख जेठको महिना टक्कै बिक्री गर्ने लायकका हुन्छन्, यो फरकै पर्दैन। त्यतिखेर यिनीहरू कम्तीमा 45 देखि 50 हजारको हाराहारीमा बिक्री हुन्छन् सर। भनेपछि त्यतिखेरसम्म यिनीहरू 2 वर्ष क्रस हुन्छन्। 2 वर्ष क्रस भयो भने ठुलै भइहाल्छ, बढ्छ एकदमै।
2 वर्षमा यिनीहरू तयार हुन्छ।
2 वर्ष, 2.25 वर्ष, 2 वर्ष 2.5 वर्षभन्दा माथि यिनलाई थाम्न पनि सकिँदैन फेरि।
किन रहेछ?
यिनीहरू जति ठुलो हुँदै गयो उति मोटाउँदै जान्छ कि। अब मोटिने पनि भयो, ठुलो पनि हुने भयो, यिनलाई थाम्न पनि सकिन्न। जति सानोमा सजिलो हुन्छ नि, ठुलोमा चाहिँ गाह्रो हुन्छ सर।
खाना पनि धेरै खाने भयो।
खाना पनि धेरै खान्छन् यिनले। जस्तो अहिलेको रेसियोमा यिनले त पछि डबल खाँदै जाने हुन् होइन। जस्तो योभन्दा 2-3 महिना अगाडि यिनले कम खान्थे भने अहिले त्यसको तुलनामा यिनले 1.5 गुणा त यिनले खान्छन्।
तपाईँले पाल्ने भनेको गोठमा चाहिँ 1 देखि 1.5 वर्ष
मैले पाल्ने भनेको 1.5 वर्ष, 1.5 वर्ष भन्नुहोस्। गोठमा 1 वर्षको पाडा ल्याउने, 1.5 वर्ष मैले पालेँ भने 2.5 वर्षको हुन्छन्। 2.5 वर्ष भयो भने बेच्न लायकको भयो। 2.5 वर्षमा ठुल्ठुलै हुन्छ। यो हजुरको मैले अस्ति पुसको महिना ल्याएको यिनीहरू है, पुसको महिना ल्याएका हुन्। यो यिनीहरूको मूल्य भनेको 16,000 17,000का हुन्।
तपाईँले हाल्नुभयो
16-17 हजारमा ल्याएका हुन् यिनीहरू। भनेपछि अब अहिले पनि बिक्री गर्दाखेरि अब अस्ति एकजना मान्छे आएको थियो यहाँ पाल्नको लागि लैजान्छु भनेर, 80,000 त यो दुईवटालाई दिएको थियो कि,
40-40।
40-40 हजार दिएको थियो। अब मैले फेरि यसरी फाटफुट म बेच्दैन, मैले बेचेँ भने एकमुष्टै बेच्छु सर, सबैलाई गोल्ड रेटमै के एकैचोटि ड्याम्म पैसा पनि आउँछ, त्यो पैसाले काम पनि गर्छ होइन। फाटफुट बेच्यो भने पैसा पनि अब त्यति काम लाग्दैन, भएको पैसा पनि खर्च भएर जान्छ, अनि आफूले चाहिँ नि यो गर्छु भन्ने काम पनि पुर्याउन सकिँदैन। त्यही हो। बजार ठिक छ सर, बजारको माग धेरै छ, बजारमा त पुर्याउन सकिँदैन सर, बजारको माग धेरै छ सर।
मासुको लागि
मासुको लागि त बजारमा चाहिने बहुत, यसको लागि हामीले उत्पादन मात्रै गर्न सक्नु पर्यो सर, तर बजारको लागि यहाँ केही त्यो पुर्याउनै सकिँदैन, त्यस्तो छ। त्यो मैले भने नि सर, दैनिक 25 देखि 30वटा चाहिने राँगा भैँसी यो नेपालगञ्जको एरियामा, बाँके जिल्लाको एरियामा काटिन्छ भने बाहिर कति काटिन्छ होला अरू ठुला सहरहरूमा है, अनि त्यहाँ पनि माग त त्यति नै हुने हो। भनेपछि त्यो हिसाबले गर्दाखेरि त हामीले त अब उत्पादन गर्ने मान्छे सङ्ख्या त एकदमै न्यून छ, एकदमै न्यून छ कि। अब यसरी उत्पादन गर्ने पाल्ने अब सबैले चाहिने गर्नै सक्दैन त्यति, पाल्ने मान्छे कम छ। यसमा चाहिने मेहनत बढी भएको कारणले अलिकति सबैले चाहिँ चासो नराख्लान् त्यति मलाई लाग्छ जहाँसम्म।
तपाईँले चाहिँ बेच्ने कहाँ?
मैले बेच्ने भनेको अब घरमै पनि आउँछन् सर ग्राहक, पानी बन्द गर त, घरमै पनि आउँछन् सर। अनि त्यसपछि त्यहाँ रम्बापुर मेलामा लिए पनि भयो, नेपालगञ्जका चाहिने बुचरहरूलाई चाहिने तिनलाई बोलाए पनि भइगयो, केही उ छैन, समस्या चाहिँ छैन सर। त्यही त भने नि सर मैले, उत्पादन मात्रै गर्न सकौँ हामीले, तर बिक्री गर्नको लागि कुनै समस्या चाहिँ छैन सर। अब यो गोठको कल्पना गर्दाखेरि सर मैले चाहिँ नि भैँसी फारमहरूमा दुई चारवटा भैँसी फारमहरूमा हेर्न गएँ। मैले हेर्न जाँदाखेरि कतिपय ठाउँमा एउटा यो जुन घाँस खाने पानी खाने, कसै कसैले त एक साइडमा पानी खाने पनि बनाएको छन्। अब थोरै भए हुनाले, मेरो त अब धेरै छन्, धेरै भए हुनाले अब यहीँ पानी खाने डोट र यहीँ चाहिने घाँस खाने मिलेन। एउटाको लागि हुन्थ्यो भने एक साइडमा पानी एक साइडमा दाना घाँस हाल्न मिल्थ्यो। अब यो कल्पना कसरी गरे भने एक साइडमा बनाउँदाखेरि यिनीहरूको बिचबाट आएर हाल्न पर्यो, कहिले चाहिँ नि यिनले हान्न सक्ने जोखिम पनि हुने भयो। अब जस्तै यिनीहरूले कपडामा फोहोर पनि लगाउने भए, खुट्टा पनि कुच्न सक्ने भए। अब दुई साइडमा बनाएपछि अब बिचबाट चाहिँ मान्छे हिँड्न मिल्यो सर। यसबाट चाहिँ नि घाँसपात हालेर अब यो साइडमा पनि घाँसपात दाना पानी हाल्न मिल्यो, यता फर्केर यो साइडमा पनि हाल्न मिल्यो, सजिलो तरिका। त्यही त्यतै साइड अब एक साइडमा मात्र अब यता पनि बाँध्ने यता पनि बाँध्ने र बिचमा बनाएको भए गाह्रो हुन्छ, गाह्रो हुन्थ्यो। अनि मैले त्यही कल्पना गरेर बिचमा कोलिया बनाएपछि दुई साइडमा यिनीहरूलाई खानेपिने डुँड बनाएपछि बिचबाट घाँसपात हाल्नलाई दाना पानी गर्नलाई सजिलो हुन्छ भनेर मैले चाहिँ यो कल्पना गरेर यसरी बनाएको छ है। यसरी यो चाहिँ आफ्नै इस्टिमेटले बनाएको, आफ्नै कल्पनाले गरेर बनाएको।
र अहिलेको एक वर्षको यतातिर आउँदाखेरि चाहिँ कस्तो लाग्यो त?
हजुर,
सिकाइ के भयो?
ठिकै लागेको छ सर। यसो कहिलेकाहीँ चाहिँ नि साथीहरू आउनुहुन्छ, आउँदाखेरि पनि भन्नुहुन्छ ठिकै हो तपाईँको यसरी यो बनाउँदाखेरि ठिकै हो भन्नुहुन्छ, र मलाई पनि ठिकै लागिरहेको छ। अब एक साइडबाट बनाउँदाखेरि अलि गाह्रो हुन्थ्यो होला, दुई साइडमा अब बिचबाट सजिलो हुने भयो सर। यसो हिँड्नलाई खुल्ला तरिकाले दाना पानी उचालेर हिँड्न पनि सजिलो हुने भयो, घाँसपात ल्याएर चाहिँ नि यतातिर हाल्न यता हाल्न पनि सजिलो हुने भयो। त्यो तरिकाले यो चाहिँ
अनि माथि आखिर टिन छ त, किन यो लगाउनु?
यो चाहिँ लगाउनको कारण हिउँदको महिनामा टिनबाट पानी त्यो बर्सिने, शीत बर्सिने सर है, अनि त्यो टिन धेरै चिसिने, त्यसले गर्दा यहाँ चिसो बनाउने भयो। यो पराल हालेपछि यस्तो बनाएपछि माथिको चिसोलाई यसले चाहिँ नि रोक्ने भयो सर। अनि गर्मीको समयमा, गर्मीमा त यहाँ चाहिँ नि अब चाहिँ नि 40 डिग्रीभन्दा माथि जान्छ तापक्रम, त्यतिखेर यो टिन तातिएर अधिक गर्मी बनाउने कि यहाँ तल। अनि यो हालिदिएपछि माथिको टिनको जति पनि तापक्रम छ यसले छेक्ने भयो सर। यसले छेक्दाखेरि यिनीहरूलाई केही न्यानो हुने भयो। अनि यो कल्पना गरेर मैले यसरी चाहिँ बनाएको सर।
काम गऱ्यो।
यो गरेको छ, यसले गरेको छ सर। अहिले चाहिँ नि गर्मीमा पनि बाहिर चाहिँ नि टिनको मुनिमा त गएर बस्नै सकिँदैन, तर यहाँ आएर बस्ने हो भने शीतलो चाहिँ हुन्छ, आनन्द हुन्छ। त्यही भएर यिनीहरूलाई पनि अलिक शीतलै छ। मैले चाहिँ पहिल्यैदेखि पनि अलिकति त्यत्तिकै खाली बसी नरहने सर, मनले नमान्ने, केही न केही गरिरहन पर्छ, केही गर्नै पर्छ, स्वास्थ्यको लागि पनि ठिकै हुन्छ भन्ने हिसाबले मनमा त्यही सोच आइरहन्थ्यो। अनि त्यसपछि अब पेन्सन त भयो, पेन्सन निस्कियो।
कति वर्ष काम गर्नुभयो टिचर,
मैले 27 वर्ष गरेँ सर।
शिक्षक भएर?
हजुर हजुर, 27 वर्ष गरेँ। 2072 साल पुसको महिना म निस्केँ सर, अवकाश भएँ। 72 अहिले चाहिँ नि लगभग 11 वर्षको रनिङमा छ। अनि त्यत्तिकै बसिराख्यो भने पनि मान्छे कुलतमा पनि जान्छ कि सर। अब मान्छे काम भएन भने, बिजी भएन भने ऊ या त डिप्रेसनको शिकार हुन्छ या त कुलतको शिकार हुन्छ, यो जरुर हो। त्यसो भए हुनाले मान्छे कुनै न कुनै काममा बिजी भयो भने त ऊ मेन्टलले पनि सन्तुष्ट हुने भयो, शारीरिक हिसाबले पनि फिजिकल पुग्ने भयो, तन्दुरुस्त हुने भयो। त्यो हिसाबले मैले केही न केही गर्नै पर्छ, खाली बस्न हुँदैन, केही न केही चाहिँ नि व्यवसाय गर्नुपर्छ भन्ने हिसाबले मैले यो गरेँ सर। अब व्यापार व्यवसाय ठुला ठुला गर्ने हो भने त अब व्यापार व्यवसायबाट पनि त्यति मुनाफा होला, त्यति राम्रो होला भन्न केही लागेन सर। अब कि त भनेपछि हामीसँग पुँजी धेरै हुनु पर्यो। अब हामीसँग पुँजी छैन सर। पुँजी नभए मान्छेले यस्तै कृषि व्यवसाय गर्न ठिक होला जस्तो लाग्यो कि। त्यसरी चाहिँ नि यो गरेको सर।
यसले टाइम पास गरिरहेको छ।
टाइम पास चाहिँ आरामले। घाँसको व्यवस्थापन अहिले मसँग चाहिँ नि 2-3वटा पलट छ, त्यसमा दुईटा पलट जतिमा चरी घाँस लगाएको छु। अनि यतातिर 2-2.5 कट्ठा जति छ, त्यसमा नेपियर घाँस लगाएको छु। अब अहिले नेपियर घाँस काटिराखेको छु सर। अब त्यो काट्दा काट्दा चरी घाँस तयार होला। अनि चरी घाँस काटेर काट्दा काट्दा त्यो काटिसक्यो भने फेरि त्यो नेपियर पनि तयार भइहाल्छ। र अहिलेको बर्खाको सिजनमा त्यसरी चाहिँ नि चलाउने इस्टिमेट गरेको छु। र पछि हिउँदको लागि त बर्सिम हुन्छ, खेत छ, खेतबारीहरू छ, खेतबारीहरूमा बर्सिम लगायो भने बर्सिम तन्नै हुन्छ। र अब त्यसमा हरियो घाँससँग चाहिने खुवाउनको लागि मसँग भुस नै छ सर, भुसको विकल्प छ। र अब दानाको लागि पहिला मसँग धान र चाहिँ मकै थियो पहिलाको, त्यो सकियो। अब अहिले 5 क्विन्टल मकै खरिदेर राखेको छु। अब जुन बेला हरियो घाँसहरू अलिक कम हुन्छ त्यतिखेर यो भुससँग मिसाएर दिने हो। त्यसले चाहिँ हरियो घाँसको अलिकति आवश्यकता पूर्ति गर्ला।
दिनमा कतिचोटि खुवाउनुहुन्छ?
दिनमा त 3 चोटि हाल्ने गरेको छु सर, बिहान, अनि पछि दिउँसो एकचोटि, अनि साँझ 5-6 बजे, 6 बजेतिर।
तिनचोटि खुवाउनै पर्ने होइन?
हजुर।
तातिसक्यो। यो के हो यो?
यो मसुरोको भुस हो सर।
यो पहिले नै जम्मा गर्नुभएको थियो?
हजुर।
के के स्टोर गरेर राख्नु भएको छ त?
अहिले यही उ छ सर, गहुँको भुस छ, त्यसपछि हल्का चाहिने अलर र यही मसुरोको भुस छ। अनि त्यसपछि 5 क्विन्टल जति मकै राखेको छु, त्यो भइहाल्यो।
पराल त अहिले सकियो सर, पराल थियो, पराल चाहिँ भ्याइयो। एकछिन ल्याउनु पर्यो, एकछिन है सर।